यस्तो दामी देखिँदो रहेछ क्या। यो कुरा चाहिँ प्रमोट गर्नै पर्ने हो क्या हरेक पेजले। हुन्छ ल, हरेक पेजले प्रमोट गर्नुपर्ने कुरा नै हो क्या यो। किन भन्दाखेरि यस्तो दामी ठाउँ छ यो, कस्तो अनएक्सप्लोर छ क्या यो। तेरिका एक्सप्लोर गर्नु पऱ्यो। कहाँ गयो एक्सप्लोर गर्ने मान्छेहरू, सबजना आउनु पऱ्यो। सबै भन्छ कि मैले यो सिन हेरेर थाहा हुनु पऱ्यो सबजनालाई कतिको बवाल सिन छ भनेर, अनि कस्तो आउनुपर्ने कि नआउनु पर्ने भनेर आफै डिसाइड गर्ने है। समय भाइ के छ भन्नु?
बिर्स्यो दाइ।
भाइको
केही छैन दाइ।
अर्जुन भाइको त पक्कै होला।
मेरो त छ दाइ।
लु भन त। आम्मामा यो नि त नि।
सेफहरू पनि देखाउनु यता। पछिको यसरी आउँदै हुन्छ भने यसरी बनाउनुकै लागि भने ल्याउनु।
मलाई हामी जानु खोजेको। आम्मामा कति ऊ त माथिको टिखो डब्लु डब्लु नै छ नि त, डब्लु तलदेखि हेर्दा चाहिँ झन् दामी डब्लु देखिन्छ। केटाहरू यहाँ छ, अब दुईजना भाइहरू आउँदैछ यो डाँडामा।
त्यो क्या माछाले कर्नरिङ सर्नरिङ पनि यस्तो यस्तो गर्दै पल्टाउँदै पुऱ्याइदियो।
हामी भाइकोमा आइपुग्यौँ। भाइ चाहिँ यहाँ लाखको दिउँसो त यस्तो दामी देखिँदैन, त्यस बेलुका चाहिँ यो ठाउँलाई फेरि स्वर्गै। यो बाटो यस्तो आउनु पर्यो। एक घन्टा त लाग्दैन होला, लाग्छ र? बिहान हिँड्ने भनेको हामी। आज थुप्रो गएको छ। कतिजना जति? लगभग 10-15 जना गइसक्यो, 10-15 जना गइसक्यो। रमाइलो हुने भयो आज। आया यहाँ चाहिँ यस्तो देखिन्छ भ्यू। यो चाहिँ हाम्रो ठाउँ तलको चाहिँ देखिएको हाम्रो ठाउँ हो। ए हामी चाहिँ आफ्नो ठाउँलाई प्रमोट गर्नु हिँडेको आज बर्थडेको उपलक्ष्यमा होइन। आज आफ्नो ठाउँलाई पनि प्रमोट गरौँ न होइन भनेर। बाटो चाहिँ यस्तो रहेछ, पछि जहाँसम्म लाग्छ ताप्लेजुङको जस्तो बाटो हुन्छ। हाम्रो स्थानीय सरकारहरूले हेर्नुभयो प्लस इन्भेस्टरहरू पाउनुभयो भने होइन। सबभन्दा छोटो ट्रेक रुट यही हो है हाम्रो केराबारीको गाइजहरूको लागि। केराबारी अनि भलुवा, घङ्गरू, बेलबारी, लेटाङ साइडतिर हाइकिङ गर्ने एकदम सर्ट रुट, सर्ट ठाउँमा एकदम इन्जोय गर्ने कसैलाई चाहिएमा पाथिभरा मन्दिर एकदम सर्ट छ, तर उकालो चाहिँ बवाल उकालो छ। हाम्रो केटाहरू पसिनै पसिना आइसक्यो, मर्ने स्थिति नै आइपुग्यो त हौ, मरिन्छ भने जस्तो भइसक्यो त यार। उकालो उकालो हिँड्दा हिँड्दा ओह्रालोको त नामै छैन त नि। म त हत्तु कुनै भमिट गर्ने बेला आइसक्यो। जस अझै पनि फेरि म सम्झाउन चाहन्छु, हाम्रो केराबारी, बेलबारी, लेटाङको एरियाको मान्छेहरू हाइक गर्न एकदम सर्ट रुट, एकदम बेनिफिसियल ठाउँ आउने हो भने प्लिज सबजना आउनु होला। हाम्रो पाथिभरा माता हुनुहुन्छ माथि, हामीले भाकल गर्दा पनि हुन्छ, भाकल गरेर आफूले चाहेको कुरा पुग्छ होइन। सबैजनाको पुगिरहेछ अहिलेसम्म, अनि सबैजना आउनु होला। यदि टाढा जानु सक्नुहुन्न भने यहीँ आउनुहोस् होइन, यहाँनिर आफ्नो भाकल मेट्नुहोस्। यहाँ तल बस्ने बाटो छ, यता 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 हामी आइपुग्यौँ। लगभग झन्डै 1 आवरको हाम्रो वाकिङमा। केटाहरू भाइ हैरान भइसक्यो, के गर्नु। यहाँ हाम्रो व्यवस्थापन गर्नुभएको रहेछ यहाँको मान्छेहरूले, पानी, टोयलेट होइन, ट्याङ्की कसरी बोकेर ल्याउनु भयो होला। हुनसक्छ।
तपाईँ यत्रो बेर कहाँ हुन्थ्यो नि, म भ्लगमै हाल्थेँ नि त नि।
आम्मामा, यो चाहिँ हाम्रो भलुवा, भलुवा चाहिँ यति सानो रहेछ।
तपाईँकोबाट
मन्दिर आइपुग्यौँ। हो नि त ह्यान्डसमहरू कहाँ कहाँ हो घर ह्यान्डसमहरूको? तल हो। आम्मामा, दामी
डब्लु डाँडा।
यो त अनि हो नि। अब मान्छेले यो भिडियो देख्यो भने त लास्ट खुसी हुन्छ यार।
डाँडा आएन चिनेको त राम्रो पो त।
धेरै माथि आइपुग्यौँ, यस्तो दामी ठाउँ भ्यू। आम्मामा, को जान्छ तोपथुम्की होइन,
मिनी तोकथुम
मिनी तोपथुम्की। यहाँ आन्टीहरू आउनु भएको रहेछ। यहाँ चाहिँ हामी मन्दिरमा विशेष चाहिँ आएको। यहाँ आन्टीहरूले पनि मन्दिरमा, केटाहरू हाम्रो केटाहरू छँदैछ।
तिमीहरूलाई भोक लाग्यो भन्ने जति सबै खेर।
केटाहरूलाई रिग्रेट त भएको छैन नि यहाँको।
त्यहीँ त्यो घर आउनु पाएको थिएनौँ।
यो चाहिँ हो है, घर त्यहीँ छ, ऊ तलको हाम्रो घर। तर हामी
कतिवटा भयो?
जोडी छ यहाँ, योसँग पाँचवटा,
लु भयो।
यहाँ जोडी भयो।
एउटा समेटला
यहाँ जोडी हुन्छ नि त फेरि।
लाइन लागिरहेछ।
गाडिँदैन क्या धुप त, यता गाडी नै पर्छ नि
गाडी नै पर्छ नि।
Day to you, happy birthday to you, happy birthday dear Suman दाई।
हुन्छ, धन्यवाद। हुन्छ, आशीर्वाद लागोस्।
अनि यता चाहिँ म
ल भयो, खुसी लाग्यो केटाहरू सबजना आइदियो होइन।
भयो दाइ। हजुर।
यस्तै हो, अब यस्तै बेला त हो नि, कि त सुखको बेला कि त दुःखको बेला हो साथीभाइ भनेको होइन। एकदमै एकदमै बवाल खुसी लागिरहेछ, किन भन्दाखेरि अब आज बर्थडेको बेलामा यो ठाउँमा आएर होइन, यो ठाउँलाई प्रमोसन गर्न पाउँदा आफूलाई खुसी लागिरहेछ, किनभने आफ्नै ठाउँ हो यो भनेको। हाम्रो लाखदेखि लगभग 45 मिनटको हाइकिङमा आउनुपर्छ। एकदम सबै तरिकाको मौसम भेटिन्छ क्या यहाँनिर। अब गर्मी पनि एकछिनमा भेटिन्छ होइन, अनि शीतल पनि एकछिनमै भेटिन्छ, त्यस पछाडि त्यो हुसेट होइन सबै। अब यहाँनिर अझ मेन चाहिँ मान्छेहरू अलिकति धार्मिक मान्छेहरू चाहिँ के गर्न आउनुहुँदो रहेछ भने यहाँनिर चाहिँ आफूले चिताएको कामहरू पुरा होस् भनेर भाकल माग्नु आउनुहुँदो रहेछ र पुरा पनि भइरहेको रहेछ अहिलेसम्म होइन। यो चाहिँ एकदमै अहिलेसम्म अनएक्सप्लोर नै छ यो ठाउँ, अनि कतिपय ठाउँहरू अनएक्सप्लोर छ, तर त्यसमध्येमा यो पनि हाम्रो एउटा अनएक्सप्लोर। हामीले तलदेखि पनि हामीले देख्छौँ एउटा डब्लु जस्तो देखिन्छ नि आकारको, त्यो आकारको त्यो बिचको टुप्पोमा छौँ क्या हामी भलुवादेखि देखिन्छौँ होइन, बेलबारीदेखि देख्छौँ, घङ्गरदेखि देख्छौँ। र त्यो ठाउँको एकदमै धार्मिक भन्दा पनि पर्यटकीय रूपले हेर्दा पनि हुन्छ यसलाई। एकदमै बवालै राम्रो छ क्या, हामीलाई धेरै नै खुसी लागेको छ। हामी त्यही हो, अनएक्सप्लोर छ हाम्रो लाखको पाथिभरा, अनएक्सप्लोर छ, एक्सप्लोर बनाउनु पर्यो होइन। अब यो पोस्ट चाहिँ तपाईँको केराबारीले हाल्नु पर्यो। अनि हाम्रो जति पनि पेजहरू छ नि हाम्रो ठाउँमा नयाँ पेजहरू खोलिएछ, त्यो सबै पेजहरूले हाल्नु पर्यो। अनि त्यही हो, अब मान्छे आइसके पछाडि फेरि नेक्स्ट टाइम पनि आउँछु भन्ने खालकै भाइब्स दिन्छ यो ठाउँले। त्यही हो होइन भाइ, भन त। अनि केटाहरू उता आफ्नै छ। हाम्रो इलाइट स्पोर्ट्स नेपालको चाहिँ सबै मेम्बरहरू छ केटाहरू यहाँनिर। आदि दुई चारजना भाइहरू आउनु भएन इलाइट स्पोर्ट्सको, तर हाम्रो इलाइट स्पोर्ट्स नेपाल चाहिँ इमर्जिङ फुटबल क्लब हो यो केराबारी वार्ड नम्बर 9 को होइन। त्यही हो, अब सबैजना प्लेयरहरूलाई हामीले कोलाबरेट गर्न खोजिरहेछौँ, कोअपरेट गर्न खोजिरहेछौँ। होप सबले बुझिदिनुहुन्छ होला होइन। लाखदेखि माथिको पाथिभरा देवीको मन्दिर आउँदा चाहिँ हामीले यसो पनि गर्नु पाउने रहेछ यहाँनिर है।
तँ चाहिँ अगाए फोटो खिचेर नि खिच्दै बस।
पिकनिक फालिदिउँ भाइ, फालिदिउँ। हुक्का दुईजना हाम्रो एक्टरहरू, एउटा सिनेमाटोग्राफर अर्को एक्टर, अनि सिन चाहिँ यहाँ छ। यस्तो दामी देखिँदो रहेछ क्या यो कुरा चाहिँ प्रमोट गर्नै पर्ने हो क्या हरेक पेजले। हुन्छ हुन्छ ल, हरेक पेजले प्रमोट गर्नुपर्ने कुरा नै हो क्या यो, किन भन्दाखेरि यस्तो दामी ठाउँ छ यो, कस्तो अनएक्सप्लोर छ क्या यो। तेरिका एक्सप्लोर गर्नु पऱ्यो, कहाँ गयो एक्सप्लोर गर्ने मान्छेहरू, सबजना आउनु पऱ्यो।
यहाँनिर हेर्नुहोस् त भ्यू, यस्तो पनि गर्नुभयो।
अलि अब
त्यो माथि
अनि केटाहरू फोटो खिच्नुमा एकदम उयो छ, आतुर छ।
त्यहाँ मेरो त्यो कता झिकेको थियो हेर त।
सबै भन्छ कि मैले यो सिन हेरेर थाहा हुनु पऱ्यो सबजनालाई कतिको बवाल सिन छ भनेर, अनि कस्तो आउनुपर्ने कि नआउनुपर्ने भनेर आफै डिसाइड गर्ने होइन। ओके, हाम्रो सरहरू अहिलेसम्म नि फोटो खिचिराख्नु भएको छ होइन। त्यही हो, यस्तो दामी। आन्टीहरूलाई फोटो खिच्नु पुगेको छैन अरे भनिसक्नु अघि नै, हामीलाई फोटो खिच्नै पुगेको छैन, मोबाइल चार्जमा छ भन्नु भइसक्यो होइन। समय भाइ के छ भन्नु?
बिर्स्यो दाइ।
के छ दारी भन्नु
केही पनि छैन त्यस्तो खास लाग्छ त।
भाइको?
केही छैन दाइ।
अर्जुन भाइको त पक्कै होला।
मेरो त छ दाइ।
लु भन त।
थोरै सङ्घर्ष गरेर 10 मिनट जति लाखबाट होइन के अरे इन will cottage कि के अरे W will कटेजबाट थोरै माथि 10 मिनट जति सङ्घर्ष गर्दाखेरि यो ठाउँ चाहिँ आइपुग्छ।
डब्लु will
बबाल छ बबाल,
भ्यूहरू एकछिन।
भ्यूहरू यस्तो बबाल छ यो ठाउँमा चाहिँ। मलाई
पहिलोचोटि आएको
म पहिलोचोटि आएको, तर पहिलोचोटि नै त्यस्तो छि भन्ने भएन, त्यही पनि किनभने अब छि भन्नु पनि हुँदैन, मन्दिर छ होइन, अरू कुरा अब त्यस्तै हो दाइ।
भन्नु हुँदैन। Nice nice. त्यो अब सिन हेरेर हाम्रो रमाइलो हेरेर थाहा पाउनु न, अरू कुरा त होइन।
हाम्रो रमाइलो हेरेर अरू थाहा पाउनु होला ल, त्यति भन्छु
अब केटाहरूको छ, अब चाहिँ अलिक जान मान्छे लाख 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 भनेर चाहिँ चिन्छ, तर लाख चाहिँ यो भनेर चिन्नुहोस् क्या होइन। पाथिभरा माताको मन्दिर छ त्यहाँ माथि, भ्यूहरू राम्रो देखिन्छ भन्ने हिसाबले चिन्नुहोस् क्या, लाख भनेर नचिन्नुहोस् क्या। हाम्रो आन्टीहरूले पनि त्यही भन्नुहुन्छ होला, तर म सोध्दिनँ।
दाइ।
हाल्दैन सबै के
है धेरै हुन्छ, धेरै हुन्छ केटा, तेल गिजी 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 हुन्छ, भरे थपौँ बरु।
हो र भरे फेरि
भुजा चाहिँ दिएको देखिन्छ हौ केटा, होला न यहाँनिर भिडियो गर्दैछ। यिनीहरूले त भुजै मात्रै खाएछ भन्छ होला क्या।
भुजे त सान्नु होला उनीहरूले, उयोहरू ल्याउनु भयो नि त दामी हुन्थ्यो काँक्रा साक्रा।
के हो
अब काँक्रा त कहाँदेखि ल्याउनु भयो?
हुन्छ भाइ छोडिदेऊ।
म कागतीहरू ल्याउँथेँ नि त, म हाम्रो कागती थियो
मेरो घरमा कागती त एउटाले पुग्छ कि, अनि हाम्रो पनि थियो कागती फ्रिजभरि, अनि त्यो
पहाडतिर भएको भए काँक्रा यत्तिकै हुन्थ्यो।
आम्मामा यो हो नि त अनि।
सेफहरू पनि देखाउनु यता पछिको यसरी आउँदै हुन्छ भने यसरी बनाउनुकै लागि भने ल्याउनु।
मलाई
मामा चाहिँ 30-40 हजार हालिसकेको छ होला।
यहाँ यस्तो दामी भयो होइन, हाम्रो अब सक्यो। अझै लास्टचोटि भ्यू सिन एकचोटि खिचिदिउँ फेरि होइन, प्रमोट गर्नुपर्छ यो ठाउँलाई चाहिँ हामीले। यस्तो छ हामीले देखिने ठाउँ, अनि यहाँनिर बस्ने ठाउँ छ। हामी चाहिँ गयौँ यो ठाउँदेखि, हामीले फोहोरलाई पनि व्यवस्थापन गरेका छौँ, फोहोर पनि हामीले यहाँ फाल्नु हुँदैन नयाँ ठाउँमा होइन। त्यो बाटो अब हिँड्यौँ लाग्यौँ, ओह्रालोमा कहाँ गाह्रो हुन्छ त अब त।
लोकेसन म दिन्छु, बेलबारदेखि सिधै माथि भलुवादेखि लाख आउने हुन्छ, होटेल छ, त्यहाँनिर आएर सोध्नु सक्नुहुन्छ। त्यहाँदेखि डाँडादेखि नै त्यहाँ यो मन्दिर चाहिँ।
त्यहाँदेखि भ्यू
कता पनि भएन भने बाटो सिधै आउने
अनि त्यो लोकेसन गाह्रो भयो भने चाहिँ सुरज राई आइडी छ, त्यहाँ रिक्वेस्ट पठाएर तपाईँहरूले सोध्नु सक्नुहुन्छ। म गाइड पनि गर्छु है, छोरा मान्छेले चाहिँ नपठाउनु, म एडजस्ट गर्नु सक्दिनँ, सरी।
ल बाटो चाहिँ यस्तै छ हाम्रो, यो बिचको बाटो चाहिँ डब्लु हिलको बिचको केटाहरू आउँदै
टपमा।
यस्तो बाटोमा ट्याक्क बाटो चाहिँ हाम्रो चाहिँ घर आइपुग्यो। सानोतिनो यसो टुक्रा टुक्रै भिल्लाहरू पाउँछ यहाँनिर चाहिँ।
तर मैले गोधुली भन्दा अगाडि ठुलो ठुलो गेम खेलिसकेको थिएँ नि दाइ,
हो र कहाँ खेल्यो?
3 लाखको गेम खेलिसकेको थिएँ।
ए भोजपुरमा त्यो रोहन भाइहरूसँग जाँदा, सुक्रेहरूसँग जाँदा होइन, सुक्रेहरूसँग जाँदा होइन?
रोहन दाइहरू छैन, होइन नि त्यो त।
ए त्योभन्दा अगाडि पनि खेल्छ त्यो?
तपाईँहरू त खतरा हिँड्नुहुन्छ जस्तो छ, 10-15 मिनट लाग्छ होला।
हाम्रो रिसोर्ट चाहिँ उयो हो तलको, त्यसपछि तल्लो चाहिँ डब्लु हिल हो, चिल्लाको बाटो।
दुःखै दुःख के गर्नु जीवनमा, लाहुरे याद आउँछ मेला।
पातीमा सक्यो अब, त सक्यो अब।
अब